चुनाव प्रचार प्रसारको बेलामा आफूलाई मन परेको पार्टीलाई सहमत जनाउँदै बाजी राख्ने साथीहरू कता कता हुनुहुन्छ तपाईँहरू? हाम्रो एकजना सर, उहाँको नाम त के हो मलाई थाहा भएन, यहाँ सरले भन्दै हुनुहुन्थ्यो कि हर्क साम्पाङले एक सिट मात्रै जित्यो भने म हर्क साम्पाङको गुलामी बन्छु भनेर भन्नुभएको थियो। तपाईँ कहाँ हुनुहुन्छ? गुलामी बन्ने होइन? अरे त तपाईँ कुरा सुधार्दै भिडियो बनाएको देख्छु मैले तपाईँको। मेरो योग्यता क्षमता अनुसारको काम दिनुपर्छ अनि मात्रै भनेर भन्नुभएको रहेछ। अब गुलामीको पनि योग्यता क्षमता हुन्छ। गुलामीको योग्यता क्षमता भनेको के हुन्छ त? गुलामीको योग्यता क्षमता भनेको अब हली, अब गोरु जोत्ने, भाँडा मस्काउने, लुगा धोइदिने, अब दाउरा घाँसपात गरिदिने, बस्तुभाउ गरिदिने, त्यही त हो नि गुलामीको काम भनेको। तपाईँको त्यस्तो योग्यता क्षमता भएकै मान्छे थियो भने तपाईँ नेपाली राजनीतिमा आएर गर्दा भइहाल्थ्यो नि। तपाईँ आफै पनि उम्मेदवार भएर उम्मेदवार दिनुभएको भएदेखि न हामी जस्तो युवाहरूले तपाईँलाई साथ सपोर्ट पो गर्नु पाउँथ्यो कि। तपाईँ खुरुक्कन होइन, कुरा नघुमाउनु सर है। तपाईँ खुरुक्कन हर्क साम्पाङज्यूको घरमा आएर त्यहाँ आमालाई हेर्ने काम गर्नु तपाईँले। बुढी आमालाई हेर्ने काम गर्नु, माया गरेर हेर्ने काम गर्नु। भावी अब प्रधानमन्त्री यसैपालि हुने पर्ने हो, तर हुन दिएन, तैपनि अबको फेरि पनि आउने चुनावहरूमा होइन हर्क साम्पाङज्यू जितेर अवश्य पनि प्रधानमन्त्री बन्नेछ। तपाईँ हर्क साम्पाङज्यू प्रधानमन्त्री नहुनेसम्म तपाईँले गुलामी गर्नुपर्छ, किनभने तपाईँको आफूले बोलेको वचनको नैतिकताको प्रयोग गर्नुपर्छ तपाईँले है सर है। तपाईँ हामीभन्दा जान्ने हुनुहुन्छ, तैपनि होइन मैले यति कुरा भनेको। ल सरलाई धेरै धेरै बधाई छ, गुलामी गर्न आउनु होला है त।